यसमा सबभन्दा अगाडि म हुन्छु, कमल थापा हुनुहुन्छ, हामी शीर्ष नेताहरू नै अगाडि
फ्रन्ट लाइनमा तपाईँहरू हुनुहुन्छ। भनेको अब यो आन्दोलनलाई लिएर प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा धेरैले सार्वजनिक रूपमा धारणा राखिसक्नु भएको छ। मानव अधिकारले पनि त्यो किसिमको विज्ञप्ति पनि जारी गरेको छ। यसका लागि अन्य दलहरूसँग तपाईँहरूको समन्वय भनेको अब अहिले पनि तपाईँहरूका विभिन्न सङ्घ सङ्गठनहरू छन्, युवाहरू छन्। अघि पनि यहाँले एउटा कार्यक्रममा भन्दै हुनुहुन्थ्यो घुसपेट हुनसक्छ, त्यसमा हामीले युवा परिचालन गरेका छौँ घुसपेट रोक्नका लागि। यदि घुसपेट भएको खण्डमा यसलाई कसरी तपाईँहरूले निस्तेज पार्नुहुन्छ, घुसपेटलाई कसरी हेर्नु भएको छ?
होइन, घुसपेटलाई त ठाउँको ठाउँ चाहिँ कारवाही भइहाल्छ नि, ती पक्रिहाल्छ नि त्यो। अब त्यसको लागि त हो नि यो सबै हाम्रो चाहिँ युवा स्वयंसेवकहरू परिचालन गर्ने अरू त के कुरा छ र भन्नुहोस् न। हामीले घुसपेटको कुनै सम्भावना छैन भनेर भन्दिनँ, तर घुसपेटले कुनै स्थान प्राप्त गर्न सक्दैन, पाउँदैन।
घुसपेटले स्थान पाउँदैन, पाउनुभन्दा अगाडि निस्तेज पार्नुहुन्छ। कतिजना जति भोलि आकलन गर्नु भएको छ रत्नपार्कको त्यो शान्ति बाटिका शान्तमय बनाउनका लागि तपाईँहरूको अगाडि जसरी अग्रसर हुनुभएको छ, कति हुन्छन् त्यहाँ?
पहिलो कुरा त 2000 त हाम्रो घोषित स्वयंसेवकहरू नै छँदैछन्, तर हामीले प्रत्येक कार्यकर्तालाई स्वयंसेवकको रूपमा काम गर्नु कि आफ्नो छेउमा शङ्कास्पद मानिसहरू, शङ्कास्पद क्रियाकलाप गर्ने मानिसहरू, घुसपैठ भएका जस्ता मानिसहरू देखिन्छ कि भनेर प्रत्येकलाई स्वयंसेवकको भूमिका निर्वाह गर्न हामीले भनेका छौँ।
टोटल्ली अनुमानित सङ्ख्याको आधारमा
मानिसहरूको सङ्ख्याको कुरा त हामी त लाखौँ मानिसहरूको सहभागिता हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
लाखौँ हुन्छन्। कहाँ कहाँबाट आउँदैछन्? अहिले जिल्ला जिल्लाबाट आउने क्रम सुरु भएको छ।
अहिले मैले अघि पनि भनेको के अरे, देशभरबाट मानिसहरूको आउने क्रम तीव्र छ। अहिले बाटोमा धेरै मानिसहरू हुनुहुन्छ, भोलि पनि चाहिँ बिहान पनि आइपुग्नुहुन्छ, कति मानिसहरू पर्सिका लागि भोलि हिँड्दै हुनुहुन्छ। अहिले देशको सबै जिल्लाबाट भनौँ न, उपत्यका बाहिरबाटै अहिले मात्रै चाहिँ नि साथीहरूसँग अनुमान गर्दाखेरि 25,000को सङ्ख्यामा मानिसहरू आइसकेका छन्। यो क्रम तीव्र रूपमा।
पूर्व राजा ज्ञानेन्द्र शाह नारायणहिटीमा।